वरिष्ठ नेता बालेन्द्र शाह साथै संसदीय दलको नेता बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको तर्फबाट आगामी सरकारको गठनको लागि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्ताव पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुभयो।
भोलिका दिनदेखि सामान्य प्रधानमन्त्री औपचारिक रूपमा हुनुहुन्छ। अब अहिले हामीले पार्टीगत हिसाबले संसदीय दलको नेता र भोलिको प्रधानमन्त्री भनेर चाहिँ निर्णय गरिसकेको हुनाले हामीले बोल्ने शब्दमा सामान्य भन्छौँ।
यो किनभने कानुनमा त बाधा।
औपचारिकता दियौँ, तर पहिले नै निर्वाचन अगाडि नै खुलेको बाटो हो।
हजुर
नेपालका सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री बालेन्द्र शाहज्यू हुनको लागि संसदीय दलको नेता घोषणा गरिसकेको छ।
त्यो नेतृत्वलाई जिम्मा दिएको छ, नेतृत्वले सही सुझावको साथ निर्णय गर्नुहुन्छ।
संघीय सांसदको हैसियतले त्यो त्याग, त्यस्ता त्यागी नेताहरू अब फेरि अरू पनि जन्मिनुपर्छ।
मण्डलको सन्दर्भमा सभापतिज्यू र चाहिँ वरिष्ठ नेताज्यूलाई जिम्मेवारी दिएको छ, संसदीय दलको नेतालाई।
संसदीय दलको नेता वरिष्ठ नेता बालेन्द्र शाह बन्नुभएको छ। 5 वर्षको लागि प्रधानमन्त्री रूपमा उहाँ अगाडि।
भोलि निर्णय आउँछ, शपथ खाइसके पश्चात औपचारिकता भोलि हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्नुभएका हरेक नागरिकहरू जिम्मेवार हुनुहुन्छ।
हामीले मरेका जेनजीको अनुहार हेरेर र बाँचेका जनताको अनुहार हेरेर हिजो र भोलिलाई हेरेर चाहिँ काम गर्नुपर्नेछ। त्यसैले गर्दाखेरि अब योबाट कहीँ कतै अलमल र ढलमल गर्ने छुट छैन। जनताले
स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आजको केन्द्रीय समितिको बैठक, त्यस लगत्तै संसदीय दलको बैठक, संयुक्त बैठकमा तपाईहरु सबैजनाको उपस्थितिप्रति स्वागत छ। आजको केन्द्रीय समितिको बैठकमा हामीले दुईवटा एजेन्डा राखेको थियौँ। केन्द्रीय समितिको बैठकबाट संसदीय दल गठन गर्ने र अर्को एजेन्डा संसदीय दलको नेता चयन गर्ने। यो दुईटै एजेन्डा पार्टी सभापति श्री रवि लामिछानेज्यूबाट प्रस्तावित थियो, जुन पारित भयो। त्यस पश्चात हामी 5 बजे राखिएको केन्द्रीय समिति तथा संसदीय दलको संयुक्त बैठक 5 बजेर 6 मिनटमा सुरु गर्यौँ र 5 बजेर 20 मिनटमा समापन गर्यौँ। यस बैठकमा दुईवटा एजेन्डा जुन केन्द्रीय समितिबाट प्रस्तावित र पारित भएको एजेन्डा संसदीय दलमा प्रस्तुत भयो, जस अन्तर्गत हामीले संसदीय दलको नेतामा पार्टीका वरिष्ठ नेता श्री बालेन्द्र शाह बालेनलाई पार्टीको तर्फबाट संसदीय दलको नेतामा रवि लामिछानेज्यूले प्रस्ताव गर्नुभयो र सर्वसम्मत रूपमा त्यो पारित भएको छ। साथै पार्टीको तर्फबाट आगामी सरकार गठन गर्नको लागि वरिष्ठ नेता बालेन्द्र शाह साथै संसदीय दलको नेता बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको तर्फबाट आगामी सरकारको गठनको लागि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्ताव पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुभयो, जुन पारित भएको छ। धन्यवाद।
सर स्वागत छ।
धन्यवाद।
अब बालेन शाहलाई प्रधानमन्त्री बन्ने बाटो खोलिदिनु भयो।
होइन, पहिले नै खुलेको हो नि, यो त अहिले खुलेको होइन।
हजुर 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 हजुर, औपचारिक रूपमा खुल्यो नि त आजबाट चाहिँ, किनभने कानुनमा त बाधा।
अब यो औपचारिकता दियौँ, तर पहिले नै निर्वाचन अगाडि नै खुलेको बाटो हो।
हजुर, अब हामीले तपाईँहरूको चाहिँ सक्रियता सरकारमा पनि देख्दैछौँ होइन। भोलि सरकार बन्दैछ, भोलि अलिक ऐतिहासिक तपाईँहरूको निर्णय हुन्छ, पहिलो मन्त्री परिषद बैठकले भनेको छ नि होइन, त्यो तयारी कतिको गरिरहनु भएको छ? किनकि त्यो लेखनमा तपाईँ पनि हुनुहुन्छ अरे भन्ने सुनेको छु।
होइन, त्यो विषयमा भोलि नै जनताको सामु आउँछ।
हजुर,
त्यसमा हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले निर्णय गर्नुहुन्छ।
अब तपाईँले बालेन शाहलाई सम्माननीय प्रधानमन्त्री भनेर बोलाउँदा हुन्छ? किनभने अब त केही घन्टा मात्रै सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ।
अब भोलिका दिनदेखि सामान्य प्रधानमन्त्री औपचारिक रूपमै हुनुहुन्छ।
हजुर,
अब अहिले हामीले पार्टीगत हिसाबले संसदीय दलको नेता र भोलिको प्रधानमन्त्री भनेर चाहिँ निर्णय गरिसकेको हुनाले हामीले बोल्ने शब्दमा सामान्य भन्छौँ हामी।
यो आकाशबाट पानी पनि पानीले स्वागत गरिरहेछ नि त। आज औपचारिक रूपमा तपाईँहरू पार्टी कार्यालयमा आइरहँदाखेरि यो सायद चाहिँ राम्रो भयो भन्ने हो तपाईँहरूको?
हो, एकदम चैतको दसैँ पनि परेको छ, अष्टमी नवमी असाध्यै शुभ दिनहरू, त्यसैले यो शुभ लक्षण हो देशको लागि, नेपाली जनताको लागि।
हजुर हजुर, हस्, धेरै धेरै शुभकामना हजुरलाई पनि है त।
हस्, धन्यवाद।
तपाईँ यहाँको कुन ठाउँबाट निर्वाचित सांसद हुनुहुन्छ?
म महोत्तरी क्षेत्र 3।
हजुर, अब तपाईँको पनि एक भोटको महत्त्व थियो भनौँ न, अब समानुपातिकमा सर्वसहमत हुनुभयो, के छ, के भन्नुहुन्छ?
के को लागि हजुर?
प्रधानमन्त्री बनाउनु बाटो भयो होइन?
उहाँ त भइहाल्नु
हस्, धन्यवाद छ। यति बेला आजबाट औपचारिक रूपमा प्रधानमन्त्रीको बाटो खोलिदिनु भयो होइन यति बेला बालेन शाहलाई?
नेपालका सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री बालेन्द्र शाहज्यू हुनको लागि संसदीय दलको नेता घोषणा गरिसकेको छ। औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको विधान सम्मत र राजनीतिक दल सम्बन्धी ऐन सम्मत राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकले यो कुरालाई पूर्णता दिइसकेको छ। यहाँ सबैजनालाई धेरै धेरै बधाई।
मन्त्रीहरू को को पठाउने केही निर्णय त्यस्तो गरेन?
सांसदहरू यति बेला अमरेश कुमार सिंह आइसक्नु भएको छ।
अमरेश कुमार
हजुर हजुर,
देशको आवश्यकता थियो, देशको लागि
के কথা नपेला त हो साथीहरू।
जस्तो यो बाटो खुल्ला होइन, तपाईँहरू भर्खरै बैठक बस्नुभयो, यति छोटो बैठकमै इन्टो चिन्तो परन्तु तपाईँहरूले सिधै उहाँलाई चाहिँ अब हुने संसदीय दलको नेता छान्नु भयो होइन?
हो, त उहाँ सर्वसम्मतिले केन्द्रीय कार्य समितिबाट पनि प्रस्ताव भयो, संसदीय दलबाट पनि सर्वसम्मतिले उहाँ संसदीय दलको नेता
हजुर, कसैले औँला उठाएनन्, कसैले प्रश्न उठाएनन्,
कसैले उठाएन।
बालेन शाहले जित्नु सबैभन्दा पहिला तपाईँका लागि वरदान भयो अरे के, नत्र तपाईँले आत्मदाह गर्छु भन्नुभएको थियो, प्रधानमन्त्री समेत बन्नुभयो।
होइन, एउटा कुरा तपाईँहरूले मिडियाले डिस्टोर्ट नगर्नुहोस्। म त्यो जनताको यथार्थता बुझेर, जनताको कुरा बुझेर, जनताको जुन देशको आवश्यकता बुझेर मैले त्यो जनकपुरमा त्यो आमसभामा मैले बोलेको थिएँ कि किनकि त्यो मेरो कन्फिडेन्स थियो, त्यो कन्फिडेन्स जनताको बिचमा गएर मैले बुझिसकेको थिएँ। किनकि यो देशको आवश्यकता युवा प्रधानमन्त्रीको थियो, दूरगामी सोच भएको प्रधानमन्त्रीको थियो र देशमा जुन वर्षौँदेखि 30-35 वर्षदेखि व्यथिति, विसङ्गति र भ्रष्टाचार छ, त्यसलाई निर्मूल पार्नको लागि, त्यसलाई समाप्त पार्नको लागि।
अब कार्की आयोगको त्यो प्रतिवेदन चाहिँ लिक भएको छ, सार्वजनिक भएको छैन। राष्ट्रपतिको सरकार बन्दैछ, सरकारले कसरी सहयोग गर्छ
यसको बारेमा प्रतिक्रिया सरकार गठन भएपछि बुझिन्छ।
मान्यज्यू, एउटा प्रश्न
अब सरकारमा प्रधानमन्त्री त टुङ्गो लगाउनु भयो, मन्त्रीहरू टुङ्गो लगाउनु भयो कि भएन? आज के छ छलफल भएन त्यो विषयमा?
त्यो नेतृत्वलाई जिम्मा दिएको छ, नेतृत्वले सही सुझबुझको साथ निर्णय गर्नुहुन्छ।
पहिले भोलि नै मन्त्रीमण्डल विस्तार हुन्छ कि के हुन्छ?
त्यो प्रधानमन्त्रीलाई सोध्नु।
जस्तो रविजीले के भन्नुभयो?
होइन, मेरो केही होइन।
तपाईँले दुईजनालाई टिकट लिनका लागि एउटा होटलमा त्यो हल्ला गरिरहेको दृश्य आइरहेको थियो, के हो भन्नुहोस्, वास्तविकता के हो?
त्यसमा केही वास्तविकता छैन।
मान्यज्यू, अब आजदेखि औपचारिक रूपमा बालेन शाह प्रधानमन्त्रीको बाटो खुल्यो होइन?
आजबाट खुल्यो, हामीले संसदीय दलबाट त्यो निर्णय गरिसक्यौँ, सबै सर्वसम्मतिले भएको छ। हस्, धन्यवाद है। हस्।
बालेन शाहलाई प्रधानमन्त्रीको लागि बाटो खोलिदिनु भयो।
एकदम मजाले खुसीका साथ सर्वसम्मत रूपमा खोलेका छौँ।
जस्तो यो त्याग देखियो नि त रवि लामिछानेको होइन?
एकदम।
के भन्नुहुन्छ?
म व्यक्तिगत हिसाबले र पार्टीको तर्फबाट पनि एउटा सङ्घीय सांसदको हैसियतले त्यो त्याग, यस्ता त्यागी नेताहरू अब फेरि अरू पनि जन्मिनुपर्छ, उहाँको त्यागको उच्च सम्मान गर्न चाहन्छु।
कति वर्षको लागि तपाईँले अहिले बालेन शाहलाई प्रधानमन्त्री छान्नुभयो?
5 वर्षको लागि।
5 वर्षको लागि ढुक्क हो, यताउता केही हुन्न।
अब जनताको चाहना बमोजिम म पनि हिँड्न सकेन, कोही पनि हिँड्न सकेन भने पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था नआओस् भन्ने हामी कामना गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद छ। अहिले न्यौपाने आगमन देखिरहेका छौँ र सँगै यज्ञमानजी, आजबाट औपचारिक रूपमा बालेन शाहलाई प्रधानमन्त्रीको बाटो खोलिदिनु। अब
प्रधानमन्त्री संसदीय दलको नेता हामीले चयन गर्यौँ, त्यसमा केही प्रक्रिया त छन् नि। तपाईँले भोलि शपथ पछाडि
होइन, त्योभन्दा मैले भन्न खोजेको पार्टीले अब प्रधानमन्त्रीको क्यान्डिडेट मात्र होइन, उहाँलाई अब संसदीय दलले चाहिँ उहाँ नै प्रधानमन्त्री हो भनेर पठाउनु भयो होइन भन्न खोजेको।
पठायौँ।
अनि के छ अब उहाँलाई 5 वर्षको लागि पठाउनु भएको हो?
सबै कुराहरू संसदीय दलको अहिले हामी जम्मा नेता चयन गर्दैछौँ। प्रश्नहरू त्यहाँभन्दा माथि नजाउँ न। आज चाहिँ संसदीय दलको नेता चयन गरेको हो है।
अब जसरी संसदीय दलको नेता चयन गर्नुभयो नि, मन्त्रीमण्डल पनि भोलि नै विस्तार हुन्छ कि के हुन्छ? यज्ञमणि सर,
मन्त्रीमण्डलको सन्दर्भमा सभापतिज्यू र चाहिँ वरिष्ठ नेताज्यूलाई जिम्मेवारी दिएको छ संसदीय दलको नेतालाई, उहाँहरूले टुङ्गो
होइन, मन्त्री को को बन्छन् नभने पनि त भोलि नै मन्त्री परिषद मन्त्रीमण्डल विस्तार गर्ने कि या पछि गर्ने?
त्यो भोलि नै थाहा पाउनुहुन्छ, भोलि थाहा पाउनु।
भोलि सरप्राइज आउँछ त्यो जे होस्।
भोलिको कुरा भोलि थाहा हुन्छ है।
तपाईँ कुनै मन्त्रालय
क्षेत्र नम्बर 2बाट सांसद बन्नुभएको यति बेला औपचारिक रूपमा बालेन शाहलाई प्रधानमन्त्रीको ढोका खोलिदिनु भयो।
एकदमै हामीले संसदीय दलको नेताको रूपमा हामी निर्वाचित सांसदहरूले उहाँलाई सर्वसम्मत हस्ताक्षर गरेका छौँ। संसदीय दलको नेता वरिष्ठ नेता बालेन्द्र शाह भन्नुभएको छ।
बदनजी, कति वर्षको लागि प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई पाउने हो?
स्पष्ट बहुमत छ, 2/3 2 सिट नपुग्ने, 5 वर्षको लागि प्रधानमन्त्री रूपमा उहाँ अगाडि बढ्नुहुन्छ।
सभापतिले त्यही भन्नुभएको छ।
सभापतिको भर्सन त हामीले सुनेका छैनौँ।
होइन, तपाईँहरू त बैठकमै हुनुहुन्थ्यो नि त।
होइन, बैठकमा यति वर्ष भन्ने कुरा संसदीय दलको नेता स्थायी सरकारको कुरा यो मुलुकमा लामो समयदेखि चल्दै आएको छ। स्पष्ट बहुमत छ, 2/3 2 सिट नपुग्छ। स्थायी सरकार 5 वर्षीय सरकारको नेतृत्व उहाँले गर्नुहुन्छ।
हस्, धन्यवाद छ। हामीसँग यति बेला हामीले देखिरहेका छौँ मान्य सांसद यता काठमाडौँ क्षेत्र नम्बर 10बाट मान्य सांसद यति बेला देखिरहेको छु।
अलि यता साइडतिर गर्दा
तलै झर्नु पर्यो हजुर। यति बेला पाण्डेज्यू, तपाईँलाई धेरै धेरै बधाई छ, सँगै धेरै धेरै शुभकामना छ।
बसाल्न आएको हामीलाई बिचमा राखिदेऊ न। सबल सबल धन्यवाद छ।
के छ, आज प्रधानमन्त्री छान्नुभयो होइन?
एकदम संसदीय दलको नेता छान्यौँ है, संसदीय दलको नेता छान्यौँ एकदम एकदम।
हजुर, त्यही त प्रधानमन्त्री नै हुनुभयो नि त अब त उहाँ।
प्रधानमन्त्री त हामीले पहिल्यै भनेर पठाएको हो नि त होइन।
हजुर, प्रधानमन्त्री हुनका लागि त बाटो खुल्यो होइन?
एकदम एकदम सबै कुरा नीति विधि तिथिमा सबै
तपाईँहरू खुसी उत्साहित भएर होइन संस्थापन पक्ष हुनुहुन्छ तपाईँहरू त?
एकदम मनैदेखि आम जनताको खुसी नै हाम्रो खुसी हो नि त।
हजुर, हस् हस्, धन्यवाद छ। अन्य सांसदहरूको पनि आगमन भइरहेको
भएन नि,
हामीले देखिरहेका छौँ। तपाईँलाई पनि बधाई छ, नयाँ नेतृत्व छानेर आउनुभयो होइन? ल, हजुर, के भन्नुहुन्छ आज प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई संसदीय दलको नेता छानेर आउँदै गर्दा?
Thank you. हो, हामी एकदम उत्साहित छौँ। देश निर्माणको बाटोमा हामी सबैजना एकै ठाउँमा छौँ, एकदमै उत्साहित छौँ भन्छौँ। हामी सबैजनालाई कङ्ग्रेचुलेसन्स भन्छौँ।
उत्साहित हुनुहुन्छ। ओके राजन सर, तपाईँ पनि रवि लामिछानेको त कमान्डरै भएर चुनावमा हिँड्नुभयो। आज बालेन शाहलाई पनि औपचारिक रूपमा प्रधानमन्त्री बनाउने तपाईँहरूको केन्द्रीय कमिटीको सर्वसहमत भयो होइन, निर्णय भयो। यो कुनै मनमा दुखेसो केही छैन नि?
होइन, यो तपाईँको प्रश्नमा एउटा चिज चाहिँ सच्चामा हाम्रो भनौँ, यो सबै देशकै खुसीको बेला हो र हामी ठुलो जनअपेक्षा, यो देशले 35 देखि 40 वर्ष अगाडिदेखिको भोगेको व्यथितिको विरुद्धको यो अभियान थियो।
हजुर,
अब हामीले इतिहास रचेका छौँ, देशले नयाँ इतिहास रचेको छ। अब यो इतिहास कोर्ने बेला छ र हामी यसमा सघन र जिम्मेवार भएर लाग्नमा हामी सबै लागेका छौँ। यसमा व्यक्ति होइन, पात्रभन्दा पनि हामी प्रवृत्ति, सुधारको प्रवृत्ति प्रधान भएका कारणले व्यक्ति विशेषका हिसाबले हामीले कसैप्रति पनि, हामी जो हुँदै गर्दा पनि हामी यो नतिजा र यो समयप्रति खुसी छौँ र मलाई लाग्छ समग्र देश नै र विदेशमा रहनुभएका सबै नेपाली खुसी नै हुनुहुन्छ होला जस्तो लाग्छ।
हस्, धन्यवाद छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक आज सम्पन्न भएको छ पार्टी कार्यालयमा र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको कार्यालयले हाम्रो पार्टीका सभापति एवं माननीय रवि लामिछानेज्यूको प्रस्तावमा केन्द्रीय कमिटीबाट पारित भएर उहाँले संसदीय दलको नेतामा हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रस्ताव निर्णायक गरेर संसदीय दलले सर्वसम्मत रूपमा संसदीय दलको नेतामा बालेन्द्र शाहलाई चयन गरेको छ। अब उहाँ संसदीय दलको नेता चयन भइसके पछाडि अब नेपालको चाहिँ भोलि राष्ट्रपतिज्यूले उहाँलाई प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ गराउनुहुनेछ र अब हाम्रो पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्ने कुरा पक्का भयो, निश्चित भयो। हस् हस्, धेरै धन्यवाद।
सोम शर्मा घन्टी कार्यालयमा घन्टी बजाउँदै हामी देख्न सक्छौँ। सोम।
र सोम शर्माले भर्खरै यहाँ घन्टी बजाउँदै बाहिर निस्किनु भयो। अब औपचारिक रूपमा बालेन शाहलाई प्रधानमन्त्री छान्नुभयो होइन?
हजुर, भोलि निर्णय आउँछ, शपथ खाइसके पश्चात औपचारिकता भोलि हुन्छ। आज संसदीय दलको
हजुर, के छ सबैको अनुहारमा खुसी थियो नि त्यहाँ होइन?
सबै खुसी छौँ नि, दुःखी हुनुपर्ने कारण के छ र?
अब देशले कान्छो प्रधानमन्त्री पाउँदैछ तपाईँहरूको नेतृत्वमा, तपाईँहरूभन्दा उमेर, तपाईँको भन्दा नि उमेर कान्छो पनि हुन सक्नुहुन्छ होइन? अब आज आउने, अब आउने प्रधानमन्त्री होइन, उहाँको लिडिङमा देश समृद्ध बन्न सक्छ?
सक्छ, हामी विश्वस्त छौँ, फुल एन्ड कन्फिडेन्स छौँ।
कहिले कथम कदाचित कहीँनिर गल्ती गरिरहँदा तपाईँहरूको क्यामेरा छँदैछ, हामी ढुक्क छौँ यसमा चाहिँ।
हस्, धन्यवाद छ।
यसरी बुङ तेर्सिन्छ भन्ने थाहा छ मलाई है।
हस् हस्, धन्यवाद छ सोम शर्मा।
Thank you.
माननीय यहाँ अशोकजी, अब पहिलोचोटि प्रधानमन्त्री छानेर आउनुभयो होइन?
भर्खरै हामीले केन्द्रीय समिति र संसदीय दलको हामीले बैठक बस्यौँ र हाम्रो पार्टी सभापति श्रद्धेय रवि लामिछानेज्यूले प्रस्ताव गरेको प्रस्तावलाई हामीले निरार्थ संसदीय दलबाट पारित गरेका छौँ र अब यो प्रक्रिया प्रधानमन्त्री छान्ने प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ र यो प्रक्रियामा अब लगभग भोलि हाम्रो सम्माननीय प्रधानमन्त्री नै बन्नुपर्छ, किनभने बालेन्द्र शाहज्यूले अब शपथ ग्रहण गर्दै हुनुहुन्छ।
हस्, धन्यवाद छ।
धन्यवाद।
हामीले यहाँ तपाईँलाई पनि बधाई छ डाक्टर साहब, सांसद बन्नुभएकोमा।
धन्यवाद हजुर, धन्यवाद धेरै धेरै।
र आज बालेन शाहलाई प्रधानमन्त्री बनाउन तयार हुनुभयो होइन?
एकदमै तयार छौँ, भोलि शपथ ग्रहण पनि हुन्छ, सबैजना तयार छौँ। हामी मात्र होइन, सम्पूर्ण नेपाली जनता पनि उत्साहका साथ तयार हुनुहुन्छ है।
हस्, हुन्छ, धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद।
र यति बेला पूर्व खेलकुद मन्त्री बब्लु गुप्ताको आगमन। पूर्व खेलकुद मन्त्री बब्लु गुप्ता जो बालेन शाहसँग लामो समय सँगै सहकार्य गर्नुभएका पूर्व खेलकुद मन्त्री बालेन शाहसँगै सहकार्य गर्नुभएको थियो। हामी सोध्नेछौँ, प्रश्न गर्नेछौँ तपाईँको बिचमा। तपाईँलाई पहिलो कुरा त बधाई छ, साथमा आजदेखि औपचारिक रूपमा बालेन शाहलाई प्रधानमन्त्री बनाउन तयार हुनुभयो होइन? हजुर। कति समय लाग्यो तपाईँले यो बैठक बस्न?
जानु पर्यो ल, कति वर्षको लागि बनाइएको प्रधानमन्त्री?
नमस्कार नमस्कार। हजुर, धेरै धेरै धन्यवाद छ। ल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू खटिराख्नु भएको छ, मिहिनेत गरिराख्नु भएको छ है। हस्, ल।
सँग हुनुहुन्छ चन्द्र भण्डारी, हजुरलाई धेरै धेरै शुभकामनासँगै अब
यसो लगाऊ है।
धन्यवाद।
तपाईँले भर्खरै बालेन शाहलाई प्रधानमन्त्री छनौट गरेर आउनु भएको छ होइन, कति खुसी हुनुहुन्छ?
हो, एकदम खुसी छु। यो त हामीलाई तपाईँले सोध्नुभयो भने के भने जनताहरूले यसरी चाहिँ छप्पर फाडेर हामीलाई जुन विश्वास र माया अपार दिनुभएको छ, त्यसमा चाहिँ हामीले जनतालाई चाहिँ कुनै एउटा चाहिँ निराश हुने अवस्था आउन दिँदैनौँ। बालेनज्यूको चमत्कारिक व्यक्तित्व जनताले मन पराएका छन्। उहाँले बोल्नुहुन्न, काम गर्नुहुन्छ होइन, त्यस कारणले जनताले मन पराएका हुन् र त्यो हिसाबले उहाँलाई चाहिँ आज हामीले सम्माननीय प्रधानमन्त्रीको रूपमा दलले चाहिँ चयन गरेकोमा हामी सबै एकदम खुसी र गौरवान्वित छौँ।
तर संसदले त तपाईँलाई मिस गरिरहने भयो नि त।
नै म त जहिले पनि यस्तो छ, म यो पार्टीमा कहिले पनि व्यक्तिगत अपेक्षा लिएर आएको मान्छे होइन। म आफ्नो 40 वर्षको स्वास्थ्य सेवा पछिको समय चाहिँ मैले आफ्नो देशलाई केही योगदान दिन्छु भनेर आएको हो। र अहिले चाहिँ जेनजीहरूको नाबालिग बच्चाहरूको त्यत्रो चाहिँ एउटा ज्यान जाने एउटा काली लाग्दो घटना भएको, दुःखद घटना भएको पछि युवा, यो राष्ट्रिय स्वतन्त्र पार्टी युवाहरूले चलाएको देश भएको पार्टी भएको हुनाले हामीले चाहिँ युवालाई चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ। नत्र भने मैले भन्छु नि, म डाक्टर हो, तपाईँहरूलाई थाहा छ, ओपिडी सेवा नराम्रो भयो भनेर ओपिडी हामी चाहिँ सफा गर्न आएको हो। अनि ओपिडी आफू पनि फेरि त्यही लाइनमा लाग्यो भनेदेखि ओपिडी भनेको तपाईँलाई थाहा छ कि छैन, ओली, प्रचण्ड र देउवा हो। धन्यवाद।
पार्टी आज जनताले यति धेरै मत दिएर विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु भएको छ, यहाँसम्म लिएर आउनु भएको छ। आज बालेन शाह प्रधानमन्त्रीमा मनोनित हुँदै हुनुहुन्छ भोलिको दिनमा, उहाँलाई पनि शुभकामना पनि दिन चाहन्छु। र संसद भनेको चाहिँ मैले अभ्यास गरेँ मेरो आफ्नो कार्यकालमा, मैले दर्ता गरेको बिल छ, प्राइभेट बिल। मलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीले यो सङ्ख्यासँग त्यो बिल पनि पास गरेर लिएर जानुहुन्छ।
अब कान्छो सांसद आएको छ नि तपाईँको क्षेत्रबाट होइन, कतिको आशा छ तपाईँलाई उहाँबाट?
एकदमै धेरै आशा छ, उहाँहरू काम गर्न आउनु भएको छ, काम गरेर पनि देखाउनुहुन्छ।
ढुक्क हुनुहुन्छ?
एकदमै ढुक्क छु।
तपाईँलाई मिस गर्ने भयो नि त जनताले सदनमा।
सदनमा त मिस गर्नुहुन्छ, तर सडकमा म उहाँहरूसँग सधैँ नै रहिरहन्छु।
हस्, धन्यवाद छ है त। ल, औपचारिक रूपमा बालेन शाहलाई प्रधानमन्त्री छानेर आउनुभयो होइन, कति खुसी हुनुहुन्छ?
हो, ठिक छ। जुन मैले अस्ति पनि भनेको थिएँ नि, प्रक्रिया पुऱ्याएर गर्ने भने प्रक्रिया पुऱ्याएर भयो होइन, त्यो गर्नै पर्ने थियो।
हजुर
आम नागरिकहरूको यो पालिको हाम्रो मतै त्यसकै लागि थियो होइन, अपरिहार्य नै थियो, जनताको म्यान्डेटै हो, त्यसलाई त्यो नै सर्वोपरि हो। अनि एकदम शिष्ट राम्रो सबै साथीहरूले एउटा एकदम सौहार्दपूर्ण तरिकाले होइन, सब खुसी हार्दिकताको साथ होइन, किन भन्दा यो त जनताले एउटा ताजा जनादेश दिएको बेला हो होइन, सो त्यो भएको छ।
हजुर, सब खुसी भयो अरे नि त। हजुर, ओके। अब के हुन्छ, जनताले चाहना धेरै राखेका छन्, सपनाहरू धेरै देखेका छन् होइन, 30-35 वर्षदेखि यो देश कहिले पनि उँभो लागेन भनेका छन्। बालेन शाह आउने बित्तिकै उँभो लाग्ला भन्ने त छैन, तर त्यस्ता बाटोहरू बन्ला।
यस्तो छ नि त, म तपाईँ मार्फत के निवेदन गरौँ भन्दा होइन, अब यो सुसंस्कृत राजनीतिको जुन जे जसरी हामीले गरेको अभ्यासहरूदेखि लिएर सबै चिजमा सबैभन्दा राम्रो चाहिँ के भन्दा सुशासन र वैकल्पिक राजनीतिको आत्माले चाहिँ आजबाट शरीर पनि पाएको छ। त्यो शरीर अनुसारै काम गर्छ, व्यथितिहरू अन्त्य गर्दै सम्भावनाहरू खोज्ने बेला हो होइन। आम नागरिकले त्यतिखेर भनेको कुरा के थियो भन्दा भ्रष्टाचारको अन्त्य, सुशासन र परिवर्तन भनेर भनेको थियो। त्यसले हामीमा सामूहिक रूपमा, हाम्रो मात्र होइन कि हामी सबैजना संसारका तपाईँहरूदेखि लिएर विभिन्न क्षेत्रका साथीहरू जिम्मेवार भएर अब सानोतिनो कुरामा अड्केर होइन कि देशलाई साँच्चीको त्यो उचाइमा लानलाई काम गरेर सबैजना मिलेर गर्नुपर्ने छ। त्यसको एउटा साधन भनेको चाहिँ आजको दिन रासोपा हो, तर जिम्मेवारी त हामी सबैको सामूहिक हो, सबैले आफ्नो ठाउँबाट खेल्नुपर्छ है।
हस्, धन्यवाद छ, धन्यवाद छ।
ल ठिक छ,
हजुर, पुरै
ठिक छ। यो हाम्रो सांस्कृतिक पोसाक होइन, यो चाहिँ हाम्रो मटिना टेलर्सको हाम्रो माहरूले आमाहरूले बनाउनु भयो। उहाँहरूले पहिलादेखि नै सांस्कृतिक कार्यक्रम राज्यको कार्यक्रमहरूमा बनाउनु हुन्थ्यो। अनि योपालि उहाँहरूलाई पनि प्रोत्साहन दिन मैले खालि हाम्रो मात्र होइन सबै जात जाति भेषभूषाहरू चाहिँ यसरी नै संसदमा प्रतिनिधित्व होस्, त्यसले सबैलाई अपनत्व पनि महसुस गर्छ। मैले त्यतिखेरदेखि नै सबैलाई निवेदन गरेँ, पार्टीको नीति पनि त्यही छ, नागरिकको आत्मसम्मान, नागरिकले अपनत्व महसुस गर्ने हामीले व्यवस्था ल्याउन सक्नुपर्छ होइन, आत्मनिर्भरताको कुराहरू ल्याउनुपर्छ। सो योपालि संसद चाहिँ साँच्चीको संसद जस्तो
भोलि शपथ खाने तयारीमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
हेरौँ। अब त्यहाँ हाम्रो आज हामीले त्यो अधिकार हाम्रो नेताहरूलाई दिएका छौँ, के गर्नुहुन्छ है।
दिएर आउनुभयो।
के छ पुष्प?
तपाईँलाई भेट्न साह्रै थियो आज। औपचारिक रूपमा प्रधानमन्त्री छनौट गर्नुभयो होइन, आज तपाईँसँग लामो समयदेखि सहकार्य गर्नुभएकै व्यक्ति भनौँ, आज तपाईँको सहपाठी बालेन शाह नै प्रधानमन्त्री बन्नुभएको छ होइन।
हजुर हजुर,
अब भोलि मात्रै घोषणा हुन बाँकी छ, तर पार्टीले औपचारिक प्रधानमन्त्री बालेन शाहलाई बनाइसकेको छ, कति खुसी हुनुहुन्छ?
जिम्मेवार हुनुहुन्छ पार्टी, यो राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्नुभएका हरेक नागरिकहरू जिम्मेवार हुनुहुन्छ। यो केवल उत्साह, केवल रासोपासँग आस्था राख्नुभएको व्यक्तिहरूको मात्र होइन, यो उत्साह देशको कुना कुना बस्ने हरेक नागरिकको उत्साह छ, चाहे सुदूरको पश्चिम होस्, चाहे सुदूरको पूर्व होस्, चाहे मधेस होस्, चाहे हिमाल होस्, सबैलाई एउटा उत्साह छ र यो उत्साहलाई पुरा गर्ने जिम्मा रासोपासँग सम्बन्धित हरेक व्यक्ति र सँगसँगै अबको सरकार छ।
अब त्यो दिन जुन दिन तपाईँले पार्टी प्रवेश गर्नुभएको थियो डरले, अब आज प्रधानमन्त्री बनिसकेपछि अब त डर चिन्ता केही छैन नि?
होइन, डर पार्टी प्रवेश गर्ने होइन, डर जिम्मेवार लिनु हो। जिम्मेवार हामी बनेका छौँ। जिम्मेवार बनिसकेपछि 5 वर्षसम्मै हामीलाई त्यो जिम्मेवारीको डर छ। यदि हामीले पुरा गर्न,
बालेन 5 वर्षको प्रधानमन्त्री हो,
रासोपाको प्रधानमन्त्री देशको प्रधानमन्त्री हुनुहुन्छ, ढुक्क हुनुहोस्।
5 वर्षको देशको प्रधानमन्त्री हो बालेन शाह।
हाम्रो पार्टीको अभिभावक रवि लामिछानेज्यूले जसरी चयन गर्नुभएको छ, उहाँ त्यही चयन अनुसार अबको कार्यकाल उहाँको हातमा छ।
हस्, धन्यवाद छ।
Thank you.
अन्य काम।
कसले सोध्छ त त्यत्तिकै? प्रधानमन्त्री बनाएर आउनुभयो कति वर्षको लागि?
देखि हामीले बालेन्द्र शाहलाई प्रधानमन्त्री भन्दा कसो हुन्छ?
त्योभन्दा पहिला हाम्रो प्रवक्ताज्यूहरूलाई पनि भन्नुभयो होला नि, पार्टीको प्रवक्ताज्यूहरूले पनि, उहाँहरूले पनि बताइसक्नु भयो होला के अरे, होइन?
बताउनु भएको छ। त्यसमा
अब तपाईँको मुखारबिन्दबाट
होइन होइन, हामी त उत्साहित छौँ, हामी मात्र होइन, सारा देश उत्साहमा बढेको छ।
तपाईँको राय के हो? कति खुसी हुनुहुन्छ?
अब देशले एउटा नयाँ फड्को फेरेको छ, एउटा चाहिँ कोल्टो फेरेको छ। त्यसको लागि होइन
जनताले तपाईँहरूप्रति धेरै ठुलो अपेक्षा राखेका छन्। अब बालेन्द्र शाह आइसकेपछि त्यो सार्थकता पाउनु,
त्यो जरुरी छ, त्यो दिनुपर्छ, त्यो जरुरी छ, त्यसलाई सार्थकता दिनुपर्छ। हामीले जे बाचा गरेका छौँ, स्पष्ट कुरा चाहिँ हामीले मरेका जेनजीको अनुहार हेरेर र बाँचेका जनताको अनुहार हेरेर, हिजो र भोलिलाई हेरेर चाहिँ काम गर्नुपर्नेछ। त्यसैले गर्दाखेरि अब योबाट कहीँ कतै अलमल र ढलमल गर्ने छुट छैन। जनताले साथ दिनुभएको छ, आम देशले, समयले, परिस्थितिले र तपाईँहरूको, विशेष गरी तपाईँहरूको क्यामेराप्रति चाहिँ म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको क्यामेराले यहाँसम्म
आज शपथ ग्रहण गर्नुभयो, के छ भोलि फेरि शपथ खाने के छ हजुर?
भोलि बालनजीले शपथ खानुहुन्छ, बाँकी मन्त्री परिषदका साथीहरूले शपथ खानुहुन्छ भोलि।
त्यसमा हामीले खगेन्द्र सुनारलाई देख्न सक्छौँ सक्दैनौँ?
बालेनजीलाई प्रधानमन्त्री 5 वर्षको लागि तपाईँहरूले दिएको हो म्यान्डेट?
धन्यवाद छ। अब जनताले 5 वर्षको लागि दिनुभएको छ त हामीले अब थप्न मिल्दैन होला। अब पछि जनताले थप्नुपर्छ भन्नुभएछ भने फेरि त्यसपछि थपौँला फेरि पछाडि, अब जनताले दिनु। हस्, धन्यवाद छ यहाँहरू सबैजनालाई।